Finally guys, welcome back to my channel. एडिनबराको episode चाहिँ भर्खरै सुरु हुँदैछ। आज चाहिँ हामी धेरै पछि घुम्न आउँदैछौँ। साथीहरू चाहिँ फोटो खिच्नमा व्यस्त छन् र म चाहिँ अर्को एपिसोडको भ्लगहरू चाहिँ सुट गर्नमा व्यस्त भइसकेको छु। यिनीहरूको फेरि गर्छन्। ट्रेन स्टेसनबाट स्टार्ट भएदेखि ट्रेन स्टेसनमै फोटो खिच्न 10 मिनट लगाएको। अब आज धेरै घुम्नेला जस्तो त मलाई लागिरहेको छैन, तर पनि घुम्न चाहिँ घुम्नेछौँ।
कुतो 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 ठाउँमा गन्ध आएको
हामीले चाहिँ भर्खरै ट्रेन स्टेसनको यताउतातिर चाहिँ क्यास्टल एरियामा छौँ।
ए भाइ, यो तेन्दुवा हेर त, यहाँ जङ्गली जनावर भइगयो।
यस्तो राम्रो छ होइन गाइस?
जङ्गली जनावर भयो हजुर त्यो।
के यस्तो चिट्टु यता छिटो आयो भनेर यार यस्तो सहरमा। Oh my God. साथीहरूसँग हिँड्यो भने चाहिँ के भन्छन्, एकदमै ढिलो ढिलो पुगिन्छ, फोटो खिच्नमा बिजी हुन्छ र म चाहिँ जता गयो उतै छिटो छिटो फास्ट भिडियो बनाइरहेको हुन्छु।
उसले गर्दा देखाएन मैले मेरो।
सो मलाई चाहिँ त्यस्तो टेन्सन लाग्दैन। गाइस छिटो,
ट्रायल हो कि एकछिन मैले देखाउनलाई एकछिन है। अब आऊ न उता तान उसलाई
उहाँ डाइरेक्टर फेरि
सुटकेस तान है यता, सुटकेस लिएर आऊ यता।
चुटियालाई।
यहाँ मेरो सुटकेसहरू चाहिँ यतातिर रहेका छन्। हेर न यहाँ डाइरेक्टर।
ट्रायल।
उनीहरू अर्कै धुनमा थियो नि।
एउटा एउटा
डाइरेक्टरहरू। हजुर दामी त भयो, तर हाम्रो गाइस लगभग यो स्टार्टिङमै भरपुर नौटङ्की साथ डिफ्रेन्ट फोटो खिचेर डिफ्रेन्ट भिडियो बनाएर दुनियाँदार गरेर हामीहरू स्टार्ट गरिसकेको छौँ अर्को ठाउँ हिँड्नको लागि।
फेरि ऊ सुरु भइसक्यो।
हामीहरूलाई चाहिँ फलो गरिराख्नु होला। यस्तो राम्रो ठाउँ छ नि। अवन्ती आयो क्या हो हाम्रो ट्रेन स्टेसन, यस्तो राम्रो कि यो चाहिँ हामी बसेको ठाउँबाट एकदम छुट्टै रहेछ कि यहीबाट ट्रेन चल्छ है।
ए हात्ती हट
ए छिटोमा
ठोकिन्छ हौ।
जताकतै रमाइलो भइहाल्यौँ फर्केर घर होइन। पति दाइ
अब त कहाँ अर्थ जाने, कहाँ मिल्ने अब? कि त सेलमा जानु पऱ्यो त्यहाँ एचएनएमको।
2.5 लिटर छ के पानी, don't worry guys.
कहिले भन्यो?
यो चाहिँ बसिने बाटोमै ट्रेन हिँड्दो रहेछ कि, मतलब सँगसँगै हिँड्दो रहेछ। यो ठाउँमा त अचम्म डेभलप रहेछ, हाम्रो ठाउँभन्दा पनि अचम्म।
खाना भन्छ त्यसपछि एलिजाबेथ हस्पिटललाई भेट्न आउँछु भन्छ
बाटो मजाको बाटो
24 आवर हान्ने होइन काम, अब बिदामा चाहिँ काम अलि धेरै गर्ने हो।
कस्तरी लिन्छु जिस्काउँथ्यो। मैले यस्तो गरेको थिएँ लागि
उता खिचे भएर हो कि
ए अब केटाले उमेरकाले जिस्काउँदैनन् के र, अब त्यही 60 क्रसहरूले जिस्काउनु त भए होइन।
के गर्नु हजुर? आएर काङ्ग्रेस पऱ्यो करस, रेड करस
जेहेर
जेरीला
आगो
गाइज, हामीहरू चाहिँ ग्लासगो हुँदासम्म आफ्नै घर जस्तो आफ्नै ठाउँ जस्तो होइन, लाइक पेजली ग्लासगोतिर त्यस्तो केही डिफ्रेन्ट त्यस्तो पाइएको थिएन। जब एडिनबरा आएपछि चाहिँ I feel like I'm त्यो के भन्छन् विदेशको टुर आएको जस्तो एकदम मजा आइरहेको छ हामीहरूलाई चाहिँ।
हेर न
गाइज बल्ल विदेश आए जस्तो लागिरहेको छ क्या मलाई चाहिँ।
विदेश आइथिएन अहिलेसम्म? कहाँ थियो? नेपालको कुनै कक्षामा?
अह म त नेपालमै थिएँ भाइ, काठमाडौँको वरिपरि घुमे जस्तो लागिरहेको थियो। एकदमै राम्रो। यतातिर फेरि ग्लासगो टाइपको देखिन लागिसक्यो। स्टार्टिङमा चाहिँ एकदम राम्रो थियो। यतातिरको बसहरू पनि अलिकति एडभान्स छन्, हाम्रो म बस्ने ठाउँहरू ग्लासगोतिर भन्दा अलिकति एडभान्स छन्। बसहरू पनि कति धेरै आउँदो रहेछ भाइ, अब यो लाइन बाई लाइन आउँदो रहेछ। एकदमै के रमाइलो छ यो ठाउँ चाहिँ। बस सँगसँगै बस र पछि पछि ट्रेन पनि जाँदो रहेछ। यस्तो सरप्राइजिङ टाइपको ठाउँ छ क्या यो चाहिँ एकदम।
दिपालाई बोलाउँदा
हजुर युकेतिरको फिल्महरू एकदमै धेरै हेर्ने गर्थेँ। फाइनली युके आइपुगेको रहेछु भाइ। I can not believe.
मै है त्यो अस्ति भ्लगमा भएको सिङ्गल केटा आएन।
हो, अस्तिनाको सिङ्गल यता हाम्रो दाइ नै हुनुहुन्छ, अर्को दाइ पनि हुनुहुन्छ। राम्रै राम्रै केटीहरू कमेन्ट गर्दै गर्नु होला।
एके
कुनै राम्रो ठाउँ सर्च गरेर चाहिँ क्यासलतिर पसौँ भन्ने कुरा हो। अब हामीहरूलाई चाहिँ केही पनि थाहा छैन। हामीलाई त विदेश भनेपछि सबैतिर राम्रो लाग्ने मात्रै हो कि के हेर्छन् भन्ने कुरा नो आइडिया। बस जता पनि राम्रै देखिरहेको छ। यो साइडमा यस्तो राम्रो छ नि, हामी उतै गइरहेको छौँ। यतातिर चाहिँ एकदमै पिसफुल एरिया छ। फोटो खिच्ने चक्करमा कहाँ छन् कहाँ छन् गाइज। हामीहरू चाहिँ आज क्यासल घुम्न आइरहेको छौँ।
आउनु पर्दैन ल, पछाडि पछाडि हेरौँ ल।
अगाडि पनि हेरौँ ल, गाडी आइरहेको छ। यता क्यासल हेर्ने ठाउँमा आइसकेको छौँ। मान्छेहरू एकदमै धेरै हेरिरहेको छन्। अब I don't know ticket काटिराख्नुपर्छ कि थाहा भएन। मेरो साथीहरू फोटो खिच्नमा बिजी नै छन्, म अगाडि बढ्छु। मान्छेहरू कहाँ गइरहेछन् आइडिया नै भएन। टिकट पर्छ कि त्यो पनि थाहा भएन गाइज। हाम्रो साथीहरू उता रमाइराखेको छन्। हिमाल पहाड त रहेछ यहीँदेखि, अनि समुद्र पनि यहीँदेखि देखिहाल्छ कि। बट मेरो क्यामेराले क्याप्चर गर्न नसकेको अवस्था सरी छ, त्यसको लागि। सिन चाहिँ बब्बाल आउँदो रहेछ गाइज। यो भ्यू हेर्ने चाहिँ यो क्यासल एरियाको भ्यू हो गाइज। मैले अघि नै भनिसकेँ भित्र क्राउनहरू देखाउन यताउता अलाउडहरू छैन भन्ने कुरा। एकदमै राम्रो रहेछ यो ठाउँमा चाहिँ। अब हाम्रो नेपालको नारायणहिटी दरबार जस्तै जस्तै हो। अब नेपालको राजाहरूको डिफ्रेन्ट डिफ्रेन्ट थियो भनेपछि यो ठाउँमा चाहिँ अब विश्वराज गर्ने मान्छे राजाहरूको चाहिँ कस्तो होला भन्ने लागिरहेको थियो। एकदमै पुरानो पुरानोहरू के, एकदमै भन्दा एकदमै पुरानो देखिँदो रहेछ गहनाहरू। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू, मतलब यिनीहरूको वेपन्सदेखि लिएर अनि आर्मीहरूको ड्रेसदेखि लिएर एकदमै धेरै देखियो। यो चाहिँ एकदमै टपमा हो। अनि टपदेखि चाहिँ हाम्रो यता देखिन्छ पुरै सहर बजार जति पनि देखिन सक्छ। ठिक रहेछ। मलाई सीतिर सी घुम्न जान मन लागिरहेको छ, एकदम धेरै जान मन लागिरहेको छ। यो ठाउँको राजाहरूको बसेको घर ए हो साथीहरू, हाम्रो नारायणहिटी दरबार जस्तै। बिरुवाहरू पनि अर्कै अर्कै हुँदो रहेछ भने अचम्म लाग्दो। कस्तो राम्रो, यता सबैतिर राम्रो छ। क्यासल घुमिसकेपछि अब चाहिँ हामीहरू यतातिरको के म्युजियम भन्छ होइन, म्युजियम ग्यालरीहरू चाहिँ हेर्न गइरहेको छौँ। त्यही भएर मेरो चाहिँ फलो गरिराख्नु होला। यो साइडमा जाँदैछु म। ठाउँको यस्तो हुन्छ मूर्तिहरू। यो ठाउँमा चाहिँ फोटो लिन मिल्छ भन्ने, फोटो भिडियोहरू लिन मिल्छ भन्ने गार्डबाट बुझिसकेको छु मैले। पहिलाको दुर्बिनहरू गाइज। भित्र चाहिँ त्यस्तो मैले भिडियो बनाएन, अलाउ चाहिँ हुन्छ भन्ने कुरा थियो। म चाहिँ योभन्दा भित्र घुमिनँ, किनभने चाहिँ बाहिरको एकदम फ्रेस हावाका साथ मान्छेहरू यताउता टुरिस्ट देखेर यहाँ मन एकदमै जति चञ्चल हुन्छ, भित्र त कुचु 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 मान्छेहरू एकदम धेरै भएर अनि हिस्ट्रीहरू पनि फोटोसहित अब पढ्नको लागि राम्रो हुँदो रहेछ। हामीलाई फेरि नेचर यताउता मनपर्ने हुँदा त्यो खासै इन्ट्रेस्ट मैले जनाइदिएन। तर यता क्यासल एरियामा चाहिँ क्राउनहरू चाहिँ एकदम मन पर्यो मलाई चाहिँ। यो ठाउँमा लास्टै फेभरेट लाग्यो राजाहरू, राजा रानीहरूको। अझै मैले धेरै कुराहरू हेर्न भ्याइनँ, अब साथीहरू छोडेर जालान् भन्ने पनि टेन्सन पनि हुन्छ एउटा कुरा त, एक्लै एक्लै घुमिन्छन् फेरि। अनि होइन, इनकेस साथीहरू छोडेर गइहालेँ भने म चाहिँ अर्को अप्सनमा के गर्छु भनेपछि ब्रिज घुम्न जान्छु। ब्रिज, बिच हो कि ब्रिज आएन होइन। अनि यो ठाउँमा चाहिँ मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुन कुन ठाउँमा घुमिन्छ सब घुम्छु म चाहिँ। सुपर एक्साइटेड गाइज, कस्तो राम्रो रमाइलो लागिरहेको छ। हामी चाहिँ अर्को साइडमा जाँदैछौँ। यता डिफ्रेन्ट डिफ्रेन्ट साइडहरू हुन्छ फेरि। बढिया। यता चाहिँ समथिङ इन्ट्रेस्टिङ छ भनेपछि चाहिँ यो ठाउँको गोली बन्दुक पहिला जमानाको देखाइएको यो चाहिँ फेरि आइसकेको छ। एकदमै हावा, चिसो हावा लाग्ने ठाउँ। अब यो साइड यतातिरबाट चाहिँ अर्को साइड, अघि नको अर्को साइडमा देखाइरहेको थियो भनेपछि यो साइड चाहिँ डिफ्रेन्ट साइड हो है गाइस। यो चाहिँ फेरि डिफ्रेन्ट साइड, चिसो चिसो हावा लागिरहेको छ, एकदमै मजा आइरहेको छ। के गर्ने, यो साइडमा चाहिँ यस्तो छ। अब चाहिँ म फर्किरहेको छु यो ठाउँबाट। साथीहरू अर्को ठाउँमा फेरि घुम्नुपर्छ भन्ने कुरालाई चाहिँ मेरो मोबाइलमा फोन आइसकेको छ गाइज। सो यो ठाउँको लागि चाहिँ यो ठाउँ घुमेर यति मजा आयो कि, यति मजा आयो कि र चिसो हावामा पनि यति रिफ्रेस फिल गरेँ कि कस्तो आउँदाखेरि पनि कस्तो गुफा जस्तो जस्तो लागिरहेको छ नि त। अनि त्यो म्यामलाई चाहिँ धेरै धेरै thank you क्या, मलाई त यतिको दिनुभयो यार। सो कम्युनिकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा मैले थाहा पाउँछु कि एकदम सबैजनासँग बोल्नुपर्छ, केही नजानेको कुराहरू सोध्नुपर्छ भन्ने कुरा एकदम रमाइलो लाग्यो मलाई चाहिँ। निस्किँदाखेरि चाहिँ गार्ड दाइले पनि thank you भनेको भाइ, कस्तो thank you भन्न मन लाग्यो मलाई त, thank you reply दिन मन लागिरहेको छ। यहाँबाट मैले केटीहरूलाई देखिसकेँ, यस्तो अझै फोटो खिच्न भ्याएको छैनन्। मैले एकदम घुमेर आएँ, एकदम राम्रो गरेँ। सो गाइज, आजको यो क्यासल भिजिट चाहिँ यो भिजिट भ्लग चाहिँ यतिमै टुङ्गाउनु पर्छ। अनि अर्को भिडियो चाहिँ भोलि अर्को दिन आउँछ। Every place vlog will come in different time के, अब डिफ्रेन्ट डेमा आउनेवाला छ। त्यही भएर एकदम एडिनबराको हरेक भिडियो नछुटाएर हेर्नु होला, एकदमै राम्रो छ। Guys, bye bye guys, have a nice day. Hero हिरोइनीहरू त्यही ठाउँमा त्यही पोजमा अझैसम्म के, त्यही ठाउँमा त्यही पोजमा अझैसम्म छँदैछन् क्या। म जब कि 1-1.5 घन्टा घुमेर आइसक्यो। My God. Hi, hello and नमस्ते एभ्रिबडी। हामीहरू घुमिरहेको छौँ एडिनबरा सहरमा होइन। मेरो प्यारो प्रतीक दाई, मेरो प्यारो साथीहरू, एकदमै राम्रो। क्यासल घुमिसकेपछि, एडिनबराको क्यासल घुमिसकेपछि हाम्रो साथीहरू चाहिँ एकदमै भोकाको पुरा अनुभव गरिराख्नु भएको छ होइन। अनि हामी चाहिँ क्यासलदेखि अब डिफ्रेन्ट प्लेसेसमा घुम्न गइरहेको छौँ। म चाहिँ बिहान बिहान भात खाएर आएको थिएँ, बासी भात बचाएर, सो मलाई अलिकति कम भोक लागिरहेको छ। यस्तो राम्रो छ यो टावर, एकदम राम्रो देखिरहेको छ। हामीहरू चाहिँ अब कुन ठाउँमा जाने, कुनै यस्तो स्पेसियल रिसर्च पनि नगरेर आएको हुनाले हामीलाई
रिसर्च गरे।
अलि डिफिकल्ट लागिरहेको छ। तर पनि केही भएन, हामीहरू जुन ठाउँमा भए पनि रमाइलो लागिरहेको छ।
फुल टाइम सेसन यहाँ निकाल्नु होला
हामीहरू चाहिँ यो एडिनबराको गल्ली गल्ली हिँडिरहेको छौँ।
एक घन्टा लगाएर 16 पाउन्ड तिरेर 12 Pound.
कति? 12 pound, 12 pound, 16 pound, डिफ्रेन्ट डिफ्रेन्ट।
दारू दारू।
अब पसलको डाटो के देखाइदिने हो र। अनि हाम्रो गगन दाई चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ। अनि बाँकी त फेरि न कसैको टेन्सन न केही, पछाडि पछाडि हिँडिरहेको छ होइन, पुरै घुमेको छ, रमाइलो चाहिँ भइरहेको छ।
गगन लिएर आउनु पर्थ्यो यार।
फेरि एकदम राम्रो सहर रहेछ यो मित्र, यति राम्रो ह्यान्डसम ह्यान्डसम रहेछन् कि त्यही भएर यसो नजर गइदिएको।
किन हो यस्तो?
ओ my God, कति महँगो महँगो लुगा रहेछन्। हाम्रै ठाउँमा अलिक सस्तो पर्दो रहेछ यो ठाउँभन्दा। हामीहरू छौँ इडिम्बरामा अहिले। इडिम्बरा सहरको पनि इडिम्बर्ग भन्छ कि इडिम्बरा भन्छ, I don't know, but त्यो सहरमा एकदम सपनाको सहर भन्छ यसलाई।
यो अगाडि आएछ नि धेरै। मिल्छ। यहाँबाट यता गयो, यता जान मिल्छ। जाऊँ न।
हामी यो हुँदै आएको गाइज, हेर चलो। यस्तो राम्रो क्यासलहरू मात्रै पाउँछ नि यो ठाउँमा। ओ my God, इतना अमेजिङ सहर रहेछ। You can believe,
I think that's their new way to try and
इतना अच्छा क्या हो सकता है, इतना खूबसूरत।
Stunning, isn't it?
यो चाहिँ होटल हो क्या, एकदम राम्रो देखिरहेको छ यो एरियामा। हामी चाहिँ अघि नै यो बाटो हुँदै गएको थियो, यो बाटो पनि एकदमै राम्रो छ। अब खाने पिनेको कुराहरू तय गर्दैछौँ हामी। मेरोमा चाहिँ आज एउटा कमी छ, यो स्कटल्यान्डमा, विदेशमा, लन्डनमा घुम्दाखेरि मान्छेहरूले लामो लामो ज्याकेट लगाएर घुमिरहेको हुन्छन्, लाइक एज my friends होइन, एकदम राम्रो राम्रो भएर घुमिरहेको हुन्छन्।
मेला लागेको कि यहाँ
म चाहिँ अलिकति सर्ट ज्याकेटमा छु। केही भएन, केही भएन। अब घुम्नकै लागि भनेर धेरै पैसा खर्च गर्नुभन्दा बरु धेरै घुमेर पैसा कम खर्च गर्नु मलाई चाहिँ उपयुक्त लाग्छ। त्यही भएर यो मेरो फेभरेट ज्याकेट पनि हो। त्यही भएर यस्तो ग्रिन देखेपछि त यहाँ मन हलललललल भएर आउँछ, फेरि एकदम राम्रो लागेर आउँछ। हामी चाहिँ छौँ अहिले इडिम्बराको भर्खर ट्रेन स्टेसनदेखि अगाडि। अब क्यासल त्यहाँबाट घुमेर आएर हामीहरू चाहिँ बजार बजार यो बाटो बाटो हिँडिरहेको छौँ। एकदमै राम्रो एरिया पनि राम्रो, अनि हरेक कुरा राम्रो के यो एरिया चाहिँ। तिर चाहिँ तलको ट्रेन स्टेसन हो के, ट्रेन जाने बाटोहरू, प्लस यतातिर अलि झाडु मात्रै देखियो त फेरि। हामीहरू चाहिँ अब यो पार्कमा छिर्दैछौँ, नास्ताहरू खाने, यसो थोरै मोमेन्टहरू रेस्ट गर्ने। अति नै हिँडिसकेको हुँदाखेरि चाहिँ मजाले रमाइलो गर्ने भनेर होइन, केटीहरू एकदमै भोकाएको हुनाले पनि हामीहरू यता प्रिफर गरिरहेको छौँ। अति नै राम्रो, अति नै पिसफुल, तर पनि बिचदेखि ट्रेन चाहिँ जाँदो रहेछ, तर पनि पिसफुल चाहिँ छ। सो नाइस। यस्तो एरियाहरू छन् कि के भन्ने नि, यस्तो नेचुरल ब्युटी। प्यारी प्याराहरू फेरि अगाडि पुगिसकेका छन्, कोही यता छन्, म लास्टमा छु फेरि। अब चाहिँ गाइज हामीहरू पार्कमा छिर्न लागिसकेको छु। म चाहिँ मेरो साथीहरू अगाडि अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि I'm following them guys. मलाई किनभने चाहिँ त्यस्तो आइडिया पनि थाहा छैन, अनि खानेकुराहरू अब कहाँ खानेकुरा कहाँ खाने भन्ने कुरा पनि त्यस्तो आइडिया नभएको हुनाले म चाहिँ फलो गर्ने नै बेहतर मानिरहेको छु। यस्तो राम्रो छ, यता हेर्न सक्नुहुन्छ, एकदमै एकदम कस्तो भन्ने नि हो, बाइसधारासँग कम्पेयर गर्न चाहन्छु यो ठाउँलाई चाहिँ। ल सिन चाहिँ त्यस्तै त्यस्तै छ, तर अब यो विदेश हो, बाइसधारा एकदम नेचुरली ब्युटिफुल छ। यो चाहिँ अलिकति सुक्खा कस्तो अब रमाइलो चाहिँ छ। म चाहिँ बाइसधारा राम्रो कि यो राम्रो, काठमाडौँको बाइसधारा राम्रो कि यो राम्रो भनेपछि म चाहिँ बाइसधारा नै राम्रो भन्छु, तर पनि राम्रो चाहिँ छ है। यो चाहिँ विदेशवाला राम्रो, नेपालीवाला राम्रो चाहिँ नेपाली राम्रो होइन।
के त्यो होइन, अलि भारी हो त्यो।
खानेको खानेकुराहरू खानको लागि पाहुना जस्तै बसिसकेका छन् प्यारी प्याराहरू। तर के गर्नु, आफ्नो लागि सिट पनि बचेको छैन।
लड्नु
पटिक दाइ पनि उभिराख्नु भएको छ।
म त ऊ मिल्छ होला जस्तो लाग्छ त्यो।
अब खाम के कुरा,
घुम्न हौ,
लाम न लाम लाम ग्रुपमै खाम न।
अलि खुल्ला ठाउँमा
है
मेट्रो
अलि ऊ त्यस्तो छ, ऊ त्यो ठिक थियो बरु।
त्यहाँ उता ठिक छ बरु।
त्यहाँ ठिक छ होइन, त्यो त्यसमा ठिक छ त्यो।
कि उता बस्नु खाने कुरा उतै ऊ त्यहाँ रहेछ त, त्यहाँ बस्नु त त्यो माथि त्यहाँ बस्नु छ कि नै हेरौँ त खै।
अँ जाऊँ न त्यहीँ, जाम जाम
कहाँ यहीँ यहीँ यहीँ
अघि उतो माथि
बस्न मिल्छ त। अँ होइन, यही फलाममा के मतलब सिमेन्टमा।
कि उतापट्टि पर सिमेन्ट
ऊ माथि सिमेन्टको माथि पनि छ कि नै हेरौँ।
एकदमै भोक लागिसकेपछि
कहाँ बाटोमा
ओ गाउँ हो, त्यहीँ बस्दै गर बरु,
यहाँ के यहाँ this side guys,
माथि छ कि नै? यहीँ बसौँ माथि। यता यता बस्नु भयो।
अँ यतै आइजाऊ।
आफू फुलाएर कति माया लाग्छ हामीलाई, यस्तै चाहिएको।
यहीँ हुन्छ। प्राइभेसी
ल प्राइभेसी, प्राइभेसी चाहिएको,
प्राइभेसी, खानामा प्राइभेसी, कसैले रोकठोक नगर्ने टाइपको। आऊ गाइज, यस्तो यस्तो ठाउँमा हामीले चाहिँ बस्छौँ।
कति चाहियो प्राइभेसी। ल हामीलाई यो इनफ छ हामीलाई। No privacy.
Wild enough.
Wild enough guys होइन।
खोल न
ल खोलाउँ
बिचरा बोक्ने त थाकेको होला।
आज गगनलाई लास्टै बोक्न पठाएछौँ नि एउटा कुरा।
म ढाड दुखेको
अँ त गगनको पुरै उ भएको छ त्यही भएर।
अँ
के भयो? ए त्यो
ए प्यारो दाइ आऊ।
के भएको?
गगन बेलुका खोलिदिने होला नि त।
थकित भएको।
अँ
गरङ्गो छ नि
मस्त एक घन्टा यिनलाई ट्रेनमा पल्टाएर सुताउनु पर्यो।
5 घन्टा
मेरो भोलि छ यार।
मिल्छ होला, त्यो फाल्न मात्र नमिल्ने हो।
मिल्छ किन नमिल्ने, फोहोर पो फैलाउन एक पनि गन्दा नगर्ने। प्लास्टिक पनि छ, फोहोर फाल्ने प्लास्टिक कपाल पार्न अनि खानु।
अँ girls, open the bag, open the luggage, open the food, let's start food.
video चाहिँ बन्द गर्दै, Video बन्द गर।
हामीले चकटी सकटी बोकेर आउनु पर्ने रहेछ।
अँ के भनेको कस्तो याद पनि नभएको अब होला नि अब।
आऊ आऊ,
किरकिर लाग्यो।
खानेमा नलागे भइहाल्छ
आमामामामामा
गगन हेर न,
हाम्रै
ढुस।
गाइज।
छैन राइस त यसमा छ।
हामीहरू चाहिँ अब यो पार्क मैले देखाइसकेको छु। अब चाहिँ नेक्स्ट भिडियोको प्रतीक्षामा रहनुहोला।
अझ यहाँ पनि छ
यो भिडियो चाहिँ यतिमै सीमित रहेको छ।
ल।
Have a nice day, bye.